आईसीसी टी–२० विश्वकपको आफ्नो पहिलो खेलमा नेपालले नेदरल्यान्डको सामना गर्दैछ। अमेरिकाको डालास स्थित ग्रान्ड प्यारे क्रिकेट मैदानमा अबको केही बेरपछि अर्थात् 9:15 बजेदेखि खेल सुरु हुन लागेको हो। समूह डीमा रहेको नेपाल र नेदरल्यान्ड आफ्नो पहिलो खेल खेल्न लागेका हुन्। उक्त समूहमा नेपाल र नेदरल्यान्डका अतिरिक्त दक्षिण अफ्रिका, श्रीलङ्का र बङ्गलादेश पनि छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको पछिल्लो टी–२० अन्तर्राष्ट्रिय वरीयतामा नेदरल्यान्ड 15औं र नेपाल 17औं स्थानमा छन्। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि नेदरल्यान्ड परिचित प्रतिद्वन्द्वी पनि हो। नेपालले यसअघि पनि नेदरल्यान्डसँग थुप्रै प्रतियोगिता खेलिसकेको छ। आईसीसी टी–२० विश्वकपमा नेपालको यो दोस्रो सहभागिता हो। नेपाली टोलीले 10 वर्षपछि टी–२० विश्वकप खेल्न लागेको हो। यसअघि नेपालले सन् 2014मा पहिलो पटक टी–२० विश्वकप खेलेको थियो। बङ्गलादेशमा सम्पन्न त्यो विश्वकपमा नेपाल प्रारम्भिक चरणबाटै बाहिरिएको थियो। टी–२० अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाल र नेदरल्यान्ड एक अर्काका परिचित प्रतिद्वन्द्वी नै हुन्। यी दुई राष्ट्रबीच हालसम्म 12वटा टी–२० अन्तर्राष्ट्रिय खेल खेलिएको छ। ती खेलको नतिजा हेर्दा खासै ठूलो अन्तर भने देखिँदैन। हालसम्म खेलिएको 12वटा टी–२० प्रतियोगिता मध्ये 6 खेलमा नेदरल्यान्ड्स विजयी भएको छ भने 5 खेलमा नेपालले नेदरल्यान्डलाई पराजित गरेको छ। यी दुई टोलीबीचको एक खेल भने अनिर्णित रूपमा सकिएको छ। नेपालका लागि कप्तान रोहित पौडेल र दिपेन्द्र सिंह एरी महत्त्वपूर्ण खेलाडी हुनेछन्। गत वर्ष नेपालका कप्तान रोहित कुमार पौडेलले 13औं इनिङमा 50.37को औसतमा 403 रन बनाएका थिए। वेस्ट इन्डिज ए विरुद्धको घरेलु मैदानमा भएको श्रृङ्खलामा एक शतक र दुई अर्धशतक सहित 4 खेलमा 265 रन बनाएका उनी उत्कृष्ट फर्मका साथ टी–२० विश्वकपमा प्रवेश गर्दैछन्। दिपेन्द्र सिंह एरीले पछिल्लो 12 महिनामा टी–२०को 56 इनिङमा 1626 रन बनाएका छन्। गत वर्ष उनले एसियाली खेलकुदमा मंगोलिया विरुद्ध सबैभन्दा छिटो टी–२० अर्धशतक बनाउँदै कीर्तिमान समेत कायम गरेका छन्। हाल उनले कतार विरुद्ध 6 बलमा 6 छक्का पनि प्रहार गरेका थिए। दिपेन्द्रले गत विश्वकपदेखि करिब 191को स्ट्राइक रेटमा रन बनाएका छन्, जुन ग्लेन म्याक्सवेल पछि विश्वको दोस्रो उच्च स्ट्राइक रेट पनि हो। दिपेन्द्र एक राम्रा अफ स्पिनर पनि हुन्। उनले बलिङमा पनि 19को औसतमा 16 विकेट लिएका छन्। यसैबीच कप्तान रोहित कुमार पौडेलले नेदरल्यान्ड्स र नेपाल बीचको खेलमा दबाव सहन सक्ने टोलीले नै गेम जित्ने बताएका छन्। प्री म्याच कन्फरेन्सका क्रममा कुरा गर्दै उनले विश्वकप खेल्नका लागि आफूहरू सबै उत्साहित भएको बताएका हुन्। पहिलो खेल जित्नु महत्त्वपूर्ण हुने भन्दै रोहितले जितका लागि आफूहरू खेल्ने बताएका छन्। साथै नेपाली क्रिकेट टिमले आज बिहान अमेरिकाको टेक्ससमा रहेको युलेस स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारको दर्शन समेत गरेको छ। पूजा आराधनापछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपालले राम्रो तयारी गरिरहेको बताएका थिए। नेपालले वेस्ट इन्डिज र अमेरिकामा करिब एक महिना तयारी गरिसकेको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी रहेको भन्दै 2014को भन्दा धेरै गुणा राम्रो तयारी रहेको चन्दको भनाइ थियो। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।